ओके, लेखिसक्नुभयो? ए ल, नमस्कार नमस्कार, सबैजनालाई स्वागत छ हाम्रो पढाइ सेवाको अनलाइन क्लास लिइरहनु भएको र जुम मार्फतबाट जोडिनु भएको सम्पूर्ण साथीहरू, साथै पढाइ सेवाको पेजबाट प्रत्यक्ष लाइभमा जोडिनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि पनि स्वागत गर्न चाहेँ। र आज हामीले भेक्टर ज्योमेट्री हिजोदेखि सुरु गरेको थियो र आज यसको सेकेन्ड डेज हामीले हिजो थ्योरम 3 सम्म गरेको थियो। आज थ्योरम 4 क्वेसन लेखिसक्नुभयो। थ्योरम 4 चाहिँ के छ? सेन्ट्रोइड फर्मुला है। सेन्ट्रोइड फर्मुला नेपालीमा तपाईँहरूको ट्रायङ्गलको भार केन्द्र, सेन्ट्रोइड भनेको भार केन्द्र भनेर दिएको छ। अब if question सारिसक्नुभयो। If small a, small b and small c are the position vector of A, B vertices A, B and C of triangle ABC respectively, है, the position vector of साथीहरू सुनिराख्नु भएको छ? साउन्ड सुनिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त। The position vector of centroid of triangle is OG अथवा small g is equal to a vector plus b vector plus c vector upon 3। Okay, clearly सुनिरहेको छ? ओके, ल मैले यसको फिगर पनि बनाइसकेको छु साथीहरू, बोर्डमा हेर्नुहोस् त। त्रिभुजको भार केन्द्र भन्ने छ नि, भार केन्द्रको vector G is equal to है, भार केन्द्रको vector G is equal to 1/3 A vector plus B vector plus C vector prove गर्नेवाला यो क्वेसन हो है। एउटै नेपाली इङ्ग्लिस मिडियममा सेम हो। ल यसलाई फिगर कसरी बनाउने भन्ने म एउटा आइडिया दिन्छु पहिला। जस्तो मैले त बनाइसकेको छु, यसमा के गर्नुहोस् फिगर बनाउन भने पहिला ट्रायङ्गल एबिसी भनेर एउटा ट्रायङ्गल लिने, त्यसपछि हामीले पोजिसन भेक्टर, यसको पोजिसन भेक्टर लिनको लागि ओरिजिन लिनु पर्यो। कुनै एउटा ओरिजिन एउटा पोइन्ट लिनुहोस् है, त्यहाँबाट यो ओरिजिनबाट एभ्री भर्टेक्सहरू ट्रायङ्गल एबिसीको एभ्री भर्टेक्सहरूलाई चाहिँ जोडिदिनुहोस् है। जस्तो अब यसबाट एलाई जोडिदिनुहोस्, त्यसै गरी यहाँबाट यसमा जी हुन्छ सेन्ट्रोइड, यो जीमा जोडिदिनुहोस्। त्यसै गरी यसबाट बीमा जोडिदिनुहोस्, यसै गरी सीमा जोडिदिनुहोस्, यसरी है। अनि भेक्टरको सिम्बल दिने र OA means small a vector position vector, ओजीको small vector जी, ओसीको स्मल सी है, अनि ओबीको स्मल बी मान्नुहोस्, यहाँनिर बिसीको मिड पोइन्ट डी हो, यो is equal to यो। फिगर यसरी बनाउने है। फिगर बनाउन आइडिया आयो? फिगर हेर्दै डर लाग्नेछ भन्नुभएको छ, छैन त्यस्तो है। मैले बनाउन सिकाएँ त, यसलाई कसरी बनाउने भनेर मैले सिकाएको छु है। फिगर आइडिया भयो साथीहरू, फिगर कसरी बनाउने भन्ने? ओके ल म प्रुफ गर्न गएँ है त। यसलाई फिगरलाई इरेज गरिदिन्छु म। Okay, proof. Proof, let O be the origin and A, B and C are the vertex of triangle ABC है, vertex of triangle ABC। यो ABC को एबिसी भन्ने ट्रायङ्गलको यिनीहरू भर्टेक्स हो। अथवा अझ हामीले फिगर यसमा चाहिँ यस्तो टाइपको ट्रायङ्गलमा है यसरी हामीले भर्टेक्सबाट मिड पोइन्ट हुने गरी यसको बेसमा यसरी तान्दा यो जुन सेन्टर आउँछ यसलाई हामीले जी भनेको हो कि। अनि यसले 2:1 2:1 2:1 को रेसियोमा यसलाई डिभाइड गर्छ। मेडियनलाई मेडियनदेखि सेन्ट्रोइडसम्मको यो भर्टेक्स जुन भर्टेक्स छ भर्टेक्सबाट सेन्ट्रोइडमा 2 पार्ट हुन्छ र सेन्ट्रोइड जी भन्दा तलतिरको 1 पोर्सन हुन्छ सबै एभ्री साइडबाट है। बुझ्नुभयो? ओके, अब गिभन लेखौँ। गिभन यहाँ जे जे छ हामीलाई पोजिसन भेक्टरको गिभनहरू जे जे दिएको छ त्यो लेख्ने है। ल हेर्नुहोस् त, position vector of A that is OA is small a, B that is OB is equal to small b, and C OC is equal to small c, G OG is equal to small g। अनि त्यसै गरी डी को हामीले पोजिसन भेक्टर लेख्नु पर्दैन, किन मान्नु पर्दैन भने हाम्रो प्रुफ गर्ने केसमा डी काहीँ पनि छैन। बुझ्नु भएको छ? यहाँसम्म बुझिराख्नु भएको छ साथीहरू? ल अब त्यसपछि हामीले then अब यहाँ गिभन जस्तै यो प्रुफमा अब के के कुराहरू छ भन्दा the position vector of vector of A that is OA, OA mean small a, यो हामीले मानेको भेक्टर है। त्यसै गरी the position vector of vector of B that is OB is equal to small b, the position vector of सबैको यसै गरी लेख्नुहोस् है, vector of C that is OC, OC is small c vector, and finally the position vector of vector of G, capital G लेख्नु पर्यो यसलाई, capital G that is OG vector is equal to small g। यहाँसम्म गिभन कुराहरू लेखेको। यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? कमेन्ट गर्नुहोस् त। यहाँसम्म केही कन्फ्युजन छ? ल यति सार्नुहोस् त, यहाँसम्म सार्नुहोस् त। बुझिराख्नु भएको छ? ल यहाँसम्म सार्नुहोस् अनि कमेन्ट गर्नुहोस् है। ल यहाँसम्म बुझ्नुभयो साथीहरू? कमेन्ट गर्नुहोस् त। ओके, तपाईँहरूलाई केही क्वेरी छ भने बोल्नलाई हामीले एकपल्ट माइक खुल्ला गर्दैछौँ, बोल्न सक्नुहुन्छ। केही सोध्नु छ यहाँसम्म? अगाडि बढौँ। यस,
एगो डोली चाहिए।
बुझिराख्नु भएको छ?
एगो इनकर हेंग हेमा के हेंग है छोड़ाओ आ एगो है पर कपार पर के एगो नाक में कोनो कान में एगो लौकत।
साथीहरू तपाईँहरूबाट ब्याकग्राउन्डबाट हल्ला आइराखेको छ, त्यसैले क्वेसन सोध्नु पर्दा अन गर्नुहोस् नभए म्युट गरेर बस्नुहोस् है।
हाँ।
सर एकचोटि फिगर सम्झाइदिनु न।
हुन्छ।
कहाँनिर सम्झाउनु भन्नुभयो?
फिगर एकचोटि सम्झाइदिनु, फिगर नै समझमा आइरहेको छैन।
ए फिगर म अर्को अब यो स्लाइडलाई अर्को योभन्दा पछाडि प्रुफ गर्न जाँदा फेरि एकपल्ट फिगर ड्र गर्छु, त्यतिखेर तपाईँले सँगसँगै मैले बनाउँदा सँगसँगै बनाउन सक्नुहुन्छ है। बुझ्नुभयो?
हस् सर। हस्।
ओके, ल म अर्को स्लाइडमा गएँ है। त्यसपछि तपाईँहरूले फिगर मैले बनाउँदा सँगसँगै बनाउनु होला।
कता निर्मल भाइ?
पहिला यसरी ट्रायङ्गल एबिसी भनेर ड्र गर्नुहोस् त सबैले। त्यसपछि कुनै एउटा पोइन्ट ओरिजिन भनेर लिनुहोस् यहाँनिर, अनि ओरिजिनबाट एभ्री भर्टेक्सलाई जोडिदिने यसरी। पहिला मेडियन पनि ड्र गरौँ, यहाँबाट मेडियन ड्र गर्नु पर्यो। यो मेडियन ड्र गर्दा बराबर हुने गरी डी भन्ने भर्टेक्स यहाँसम्म। यति गर्नुभयो सबैले? यहाँसम्म गर्नुभयो? ओके। त्यसपछि यही यो मैले जुन ओरिजिन मानेको छ यहाँदेखि एलाई पनि जोडिदिनुहोस् यसरी। ए पनि इमेजिनरी लाइनले जोइन गरिदिनुहोस्। बुझिराख्नु भएको छ यहाँसम्म साथीहरू? ल
Yes sir.
यसरी। अब यहाँनिर मैले सेन्ट्रोइड जी भनेर मानेको छ, यो जी भनेर लेख्नुहोस् यहाँनिर, र यही ओरिजिनसँग यो जीलाई पनि जोइन गर्नुहोस् यसरी।
हजुर सर।
बुझिन्छ है फिगर बनाउन? एकैचोटि हेर्दा चाहिँ फिगर धेरै गाह्रो देखिन्छ, तर यसो स्टेप वाइज बनाउनु भने सकिन्छ। मेडियन हामीले एडी मानेको छ है, भयो यहाँसम्म भइरहेछ। अब यसपछि एभ्री भर्टेक्सलाई जोड्ने कि एभ्री भर्टेक्सलाई जोडिदिनुहोस्। जस्तो यो ओ र कुन बाँकी रह्यो जोइन गर्न, ओ र सी पनि बाँकी रह्यो, सीलाई पनि यसरी डाइरेक्टली यसको भर्टेक्समा जोडिदिनुहोस्। अब हाम्रो कुन बाँकी रह्यो जोइन गर्न, डी बाँकी रह्यो। अब यहाँ यही पोइन्टबाट फेरि डीलाई पनि जोइन गर्नुहोस्। मैले येल्लो कलरले जोइन गरेँ, देख्नुभयो कि भएन? ल यसरी एरो दिनुहोस्, एभ्री भेक्टरलाई एरो दिनुहोस् ओरिजिनबाट। यो ओरिजिन भेक्टर, मैले यो ओरिजिनलाई ओ भनेर मान्ने यहाँ। ल अब नबुझिने केही छ, फिगर बनाउन सक्नुहुन्छ सबैजनाले।
Sir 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 सुन्नु न।
अब पोजिसन भेक्टर लेख्नुहोस्।
सर त्यो जी नम्बरको चाहिँ।
ओए भनेको स्मल ए, अनि ओजी भनेको small G, and OC means यो ओसी, यो सी को लाइनमा small C, OD भनेको लेख्नु पर्दैन, डी को प्रुभ गर्नु छैन, त्यसैले यो बी।
Hello hello sir.
मलाई बोल्दैन दिनु त्यसो।
Hello sir sir.
इजी छ फिगर, अब बुझ्नुभयो?
No sir.
Yes,
No no.
Figure बुझ्नु भएन अझै?
No sir, त्यो ट्रायङ्गल छ नि।
यस,
हो, त्यहीको ऊ त्यो माथिको एजिसी त्यो बुझिनँ sir.
small A small B small C बुझिएन?
Yes sir.
ए त्यो त इजी भइहाल्यो नि। जस्तो हामीले यो ट्रायङ्गल बनायौँ यसरी, अब तपाईँले फेरि यतैपट्टि बनाउनु पर्छ भन्ने छैन क्या, यो यतातिर ओरिजिन माने नै हुन्छ।
Okay.
अब यो एबाट यसरी इमेजिनरी लाइन यहाँसम्म कन्स्ट्रक्सन गर्नुहोस्, यो ओदेखि एलाई स्मल ए मानेको हो कि, अनि फेरि जस्तो यो ए भयो, यहाँ हामीले मेडियन ड्र गर्दा डी छ, यो डीलाई जोइन गरिदिनुहोस्, यसको सेन्ट्रोइड जी छ, जीलाई यहाँ जोइन गरिदिनुहोस्, स्मल जी लेखिहाल्ने। अनि यहाँ बी छ, सपोज यहाँ सी छ भने यसलाई जोइन गरिदिने, स्मल सी लेखिदिने। अनि यो बी छ, बी र ओलाई जोइन गरिदिने, स्मल बी लेख्ने। यही त हो नि, यो त मैले अघि गिभनमै लेखेको छ त। OA is equal to small A, OB vector is equal to small B, OC vector is equal to small C, ओजीको position vector small जी, यति त लेखेको हो नि। अब क्लियर भयो? यस,
Yes sir.
ओके, अब अगाडि बढौँ साथीहरू। अनि ल, consider a median AD. AD चाहिँ मेडियन हो भनेर हामीले मानौँ, मेडियनै हो। And G be the centroid, and अब हामीले G be the centroid of triangle, G be the centroid of triangle ABC है, centroid of triangle, centroid of triangle ABC. यो एबिसी भन्ने ट्रायङ्गलको सेन्ट्रोइड हो। अब यो म नचाहिने भ्यालु जति म मेटाइदिन्छु है त। यो अघि मैले लेखिसकेको छु। फिगर सबैलाई बनाउन आयो होइन? यसको फिगर अलि अरूको जस्तो सिम्पल छैन, तर बनाएपछि सजिलो छ है। यसरी ट्रायङ्गल बनाउने र एभ्री भर्टेक्सलाई ओरिजिनमा जोइन गर्ने, केही पनि छैन। यहाँसम्म बुझिन्छ?
बुझिन्छ।
ल, अब सेन्ट्रोइड भनेको भार केन्द्र है। यहाँनिर एडी भनेको चाहिँ बिसीको मध्यक लाइन हो है, मध्यिका हो। अनि जी चाहिँ भार केन्द्र हो। त्रिभुज एबिसीको जी चाहिँ भार केन्द्र हो। नेपालीबाट जोइन हुने साथीहरू, तपाईँहरूको बुकको एक्सर्साइजमा दिएको छ यो क्वेसन, गभर्मेन्ट स्कुलको बुकमा है। ल, यहाँसम्म consider a median AD and G be the centroid of triangle ABC है। अब हामीले जीले चाहिँ के गर्छ त भन्दा, यो जीले चाहिँ है, अघि मैले भनेको थिएँ जी डिभाइड्स the, अब त्यसपछि नेक्स्ट पोइन्टमा G divides the median है। कति 2:1 को रेसियोमा डिभाइड गर्छ भनेर मैले सुरुमै भनेको थिएँ होइन। जीले के गर्छ? 2:1 को रेसियोमा डिभाइड गर्छ है। त्यो भनेको AG is to GD, AG is to GD भनेको 2:1 हुन्छ। मैले अघि भर्खर भनेको छु। G divides AD into 2:1 है, 2:1 को रेसियोमा डिभाइड गर्छ। ल हेर्नुहोस् त, अघि मैले सुरुमा लेखिदिएको थिएँ नि। ल, G divides the AD into अथवा in the ratio 2:1 है। That is यो 2:1 भनेको AG is to GD है, यसको रेसियो चाहिँ 2:1 को रेसियोमा डिभाइड गर्छ भनेको। यतिसम्म बुझिन्छ? ब्याकग्राउन्डबाट हल्ला आइरहेको छ, म्युट गर्नु होला है साथीहरू। सोध्नु पर्दाखेरि अन गरेर सोध्नु, नभए म्युटमा बस्नु होला। ओके, अब यसलाई 2:1लाई M is to N भनेर मानिदिन्छु है मैले। यसलाई M is to N को रेसियो,
मानिलिन्छु।
यो एजी भनेको 2, यो भनेको 1 को रेसियोमा है। यसरी यसलाई म अहिले बेग्लै फिगर फेरि बनाइदिन्छु।
हजुर
यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है। अब त्यसो भने ओडी भेक्टर भनेको जस्तो म यो फिगरलाई अलिकति सेपरेट गरिदिन्छु है।
हेर्नुहोस् त, यो जस्तो यो फिगर रफ है, यो फिगर बनाउनु पर्दैन सोलुसनमा, तर यो मैले रफको लागि यहाँबाट एउटा इमेजिनरी लाइन ओदेखि हामीले कहाँसम्म तानेको छ, डीसम्म तानेको छ। यो र यो सपोज बराबर हो भनेर मानेको छ है। त्यसै गरी अब दुईवटा, एउटा ओदेखि बीसम्म पनि छ है, एउटा ओदेखि बीसम्म पनि छ, ओदेखि यसरी बीसम्म पनि छ। त्यसै गरी अर्को ओदेखि सीसम्म पनि छ, यो ओदेखि सीसम्म पनि छ, यस्तो छ। भनेपछि जस्तो यसलाई मैले हिजो बनाए जसरी बनाउने हो भने यस्तो टाइपको फिगर बन्छ। यहाँ ओ भयो है, यहाँबाट मिडियन जस्तो, यो र यो बराबर, एकातिर बी लेख्नुहोस् अर्कातिर सी लेख्नुहोस्, यो डी भयो मिड पोइन्ट। यसरी यस्तो खालको फिगर बनाएँ भने यो स्मल सी भेक्टर, यो स्मल बी भेक्टर, यस्तो खालको यहाँको एउटा पोर्सन मैले बाहिर निकालेँ भने है, अब मिड पोइन्ट लाग्छ कि लाग्दैन? ओडी भेक्टर भनेको के हुन्छ? ओडी भेक्टरमा मिड पोइन्ट थ्योरम, हिजोको थ्योरम 1 लाउने हो भने ओडी भेक्टर भनेको के हुन्छ? 1/2 OB plus OC हुन्छ है।
1 OB.
बुझ्नुभयो या सर न?
सर जी।
हो, त्यसो भने हामीले यहाँ के गर्न सक्छौँ? इन ट्रायङ्गल कुनमा? ओबिसीमा अथवा बिओसीमा लिने भने है, डी के हो? D is the mid point of line segment BC है। So by using mid point theorem के हुन्छ त भन्दा, by using mid point theorem, mid point formula we get है, यो फर्मुला युज गरियो भने हामीले के पाउँछौँ भन्नुहोस् त? We get OD vector is equal to 1/2 1/2 OB vector plus OC vector है। अब यसको पोजिसन भेक्टर राखिदिनुहोस् त। OD vector is equal to 1/2 small b vector plus small c vector, यसको पोजिसन भेक्टर अप्लाई गरेको। ल, यो एउटा रिलेसन आयो, यसलाई इक्वेसन 1 भनेर भनिदिउँ। बुझिन्छ यहाँसम्म? केही कन्फ्युजन छ? मैले फिगरलाई सेपरेट गरेर बुझाइदिएको छु है, त्यही तपाईँहरूलाई कन्फ्युजन हुन्छ भनेर। नेपाली मिडियममा हेर्नुहोस् है, यो त्रिभुज ओबिसी को डी चाहिँ के हो? मध्यबिन्दु हो। डी मध्यबिन्दु हो भने अघि अस्ति हिजो हामीले पढेको थ्योरम 1 मध्यबिन्दु साध्यबाट यो ओडी भनेको 1/2 ओबी प्लस ओसी, अथवा हिजो हामीले फर्स्ट प्रुभ गरेको कुनै पनि मिड पोइन्टको पोजिसन भेक्टर भनेको 1/2 A vector plus B vector, त्यहाँ जे दिएको छ त्यही, यहाँ चाहिँ ए होइन सी दिएको छ, त्यही भएर यो गरेको, यो फर्मुला युज गरेको हिजोको फर्मुला है। बुझ्नुभयो? नेपालीमा पनि त्यही हो। हो, 2:1 किन कसरी भन्नुभएको छ है। ल ठिक छ, यो फिगर स्क्रिनसट लिनुहोस् अथवा यो फिगर सार्नुहोस् त। मैले यो सेपरेट फिगर बनाएको छ नि, यो बनाउन चाहिँ पर्दैन है, यो बुझ्नको लागि कहाँबाट कसरी यो मिड पोइन्ट थ्योरम आयो भनेर कन्सेप्ट दिनको लागि मैले यो गरेको है।
सर एकैछिन साइड भइदिनु न।
हो, 2:1 किन भयो? ल फिगरलाई स्क्रिनसट लिनुहोस् त पहिला।
हस् सर भयो।
ओके, ल यो 2:1 किन भयो भने अब मैले यो फिगरलाई रफ गर्छु अनि यहाँ बनाइदिन्छु है। ल त्यो 2:1 किन भयो? म अर्को के अरे फिगर बनाउँछु, यसलाई यो स्लाइडलाई मैले काटेर फेरि पछाडिपट्टि अर्कोमा गराउँछु है त। जस्तो मैले अघि भनेको छु, यो एउटा ट्रायङ्गल भयो, ट्रायङ्गल एबिसी। अब मैले यसरी बीबाट सीमा ड्रइङ गरेँ एउटा है। त्यसै गरी अर्को एबाट डीमा गरेँ, अर्को सीबाट बीमा गरेँ। भनेको यो मेन भर्टेक्सबाट बेसतिर, ल हेर्नुहोस् है, यो मेन भर्टेक्सबाट बेसतिर यसले पनि यो बराबरमा डिभाइड गर्ने गरी, यसलाई पनि मिडियन हुने गरी, यसलाई पनि मिडियन हुने गरी ड्र गरेको। खासमा मैले एउटा मात्रै लिएको। यसो गर्दा यो सेन्ट्रोइड जुन देखिएको छ यसलाई हामीले सेन्ट्रोइड जी, भार केन्द्र भन्छौँ, त्रिभुज एबिसीको भार केन्द्र भनेर भन्छौँ है। बुझ्नुभयो? यसलाई जी भन्छौँ। अब ल हेर्नुहोस् त, यो ट्रायङ्गललाई एडी भन्ने मिडियनले, एडी भन्ने जुन मिडियन छ त्यसले यो पोइन्ट चाहिँ जी हो भने एजी र जिडीमा कुन डिस्टेन्स चाहिँ लङ छ होला? तपाईँहरू एउटा ट्रायङ्गल ड्र गर्नुहोस्, मेजर लिएर मेजर गरेर ड्र गर्नुहोस्, ठ्याक्क मिडियन हुने गरी भर्टेक्सबाट ड्र गर्नुहोस्। त्यस पछाडि यो एदेखि जीसम्मको डिस्टेन्स मेजर गर्नुहोस् अनि जीदेखि डीसम्मको डिस्टेन्स मेजर गर्नुहोस् त, रेसियो ठ्याक्कै 2:1 को रेसियोमा आउँछ। इक्वल होइन है, इक्वल हुन त मिडियन हुनुपर्छ। इक्वल जस्तो यहाँ के हो भने बिडी इक्वल टु डिसी चाहिँ हो है फेरि। अनि त्यसै गरी यहाँनिर हामीले डिई मानिदिने हो भने AE is equal to EC चाहिँ हो। यसलाई एफ मानिदिने हो भने AF is equal to FB चाहिँ हो। यता बेसमा चाहिँ मिडियन हुन्छ, तर यो जुन हामीले यो ट्रायङ्गलमा यसरी ड्र गर्छौँ, गर्दाखेरि अब यसमा चाहिँ खासमा यसरी इमेजिनेसन यसरी गर्ने, यसको मिडबाट तान्दाखेरि यहाँदेखि यहाँसम्म चाहिँ यो सपोज यो लाइन चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको डबल हुन्छ तलको कम्पेरिजनमा। ल हेर्नुहोस् त, यो 2 cm हो भने यो 1 cm हो, अथवा यो 20 सेन्टिमिटर हो भने यो 10 सेन्टिमिटर हो। त्यसैले यसलाई डिभाइड गर्यो भने 2:1 को रेसियोमा आउँछ यसरी है। ल एभ्री यो भर्टेक्ससँग डबल पार्ट हुन्छ यताभन्दा। अब यो पनि सीबाट हामीले एफमा तानेको छौँ, यता 2 हुन्छ यता 1 हुन्छ। बीबाट फेरि ईमा तानेको छौँ, यता 2 पोर्सन हुन्छ, यहाँदेखि जीसम्म यताको लेन्थ 1 हुन्छ। अब बुझ्यो 2:1 कसरी आयो भन्ने बुझ्यो?
हजुर sir।
Everyone did you get me? Comment गर्नुहोस् त। ओके ल अगाडि बढौँ है त साथीहरू। यसलाई मैले मेटाइदिएँ। इक्वेसन फर्स्ट के आइरहेछ? Equation first OD vector is equal to half of B vector plus C vector आछ हो। यो फिगर त 3 पल्ट बनाइसक्नु पर्यो। ल अब मैले बाँकी रहेको पोर्सन है, जस्तो यसमा तपाईँहरूको फिगरमा यहाँनिर जी भएको भ्यालु है, र यतातिर मैले ओ मानेको थिएँ, ओबाट एसम्म एउटा लाइन तानेको थिएँ मैले, फेरि यो ओबाट कहाँसम्म सीको अहिले चाहिँदैन, मैले यो चाहिने पोर्सन मात्रै लिइदिन्छु। मेन फिगर त हामीसँग छँदैछ होइन, बुझ्नु भएको छ? जस्तो ए त्यहाँनिर हेर्नुहोस् त, यस्तो टाइपको पोर्सन बाँकी रहेको, जी भनेको यहाँदेखि यहाँसम्म 2, यतातिर 1 है, यसलाई हामीले याम मान्यो भने यसलाई यान मान्न सक्छौँ। र यो भ्यालु चाहिँ गएर कहाँ जोइन भएको, यो डीमा जोइन भएको, अनि त्यसपछि यहाँबाट फेरि बिचमा मैले स्मल जी भनेर राखेको यस्तो खालको फिगरको एउटा पोर्सन बाँकी छ। हेर्नुहोस् त, यसलाई पनि जोइन गर्नु त मिल्छ। यस्तो खालको फिगरको पोर्सन बाँकी छ कि छैन? छ। यस्तो खालको फिगरको अप्सन छ, हेर्नुहोस् त। ल, अब हामीले हिजो पढेको मिड पोइन्ट थ्योरम लाउने भने हिजोको मिड पोइन्ट थ्योरमको फर्मुला, हिजो हामीले section formula for internal division पढेको छ नि, त्यसमा MB plus NA, MB plus NA upon M plus N एउटा कुनै पी भन्नेको पोजिसन भेक्टर भनेर हिजो हामीले सेक्सन फर्मुला फर इन्टरनल डिभिजनमा थ्योरम 2 मा प्रुभ गरेको छ है। अब यसमा ठ्याक्कै यही रिलेसन प्रयोग गर्ने हो। यो रिलेसन प्रयोग गर्दा यो ट्रायङ्गललाई हामीले फेरि सेपरेट गरेर, यो ट्रायङ्गललाई फेरि सेपरेट गरेर बनाउने हो भने चाहिँ फिगर बुझ्नको लागि चाहिँ अहिले ट्रायङ्गललाई सेपरेट गरेर हेर्नुहोस् है। जस्तो यो यस्तो टाइपको छ, यो एम यो एन अथवा माथि एम तल एन माने नि हुन्छ, यो 2 यो 1 को रेसियोमा छ भनेर भनेको छु मैले। यो एन is equal to, अनि यहाँनिर डी छ है, यहाँनिर ओ छ, यो स्मल जी भयो, यो स्मल ए भेक्टर भयो, यो चाहिँ स्मल होइन, यसको भ्यालु छैन, यो डी नै हो, यो बिचको जी हो, यो जी हो, अनि यो ए हो। ल, यो फिगर है, यो मैले सर्कल गरेको फिगर एकपल्ट स्टडी गर्नुहोस् त राम्रोसँग। मैले सर्कल गरेको फिगरलाई राम्रोसँग स्टडी गर्नुहोस् त एकपल्ट,
ए भाइ हमर।
बुझिन्छ? ल, हामीले हिजोको जस्तो फर्मुला यसमा युज गर्ने हो भने है, ओजी is equal to के हुन्छ? हिजोको फर्मुला राख्न ट्राई गर्नुहोस् त। यसैलाई we have OG vector is equal to M multiply OG OD, M multiply OD vector plus N multiply। ल हेर्नुहोस् त, यो हामीले माथिको एम लिन्छौँ भने तलतिरको यो करेस्पोन्डिङ यो साइड हुन्छ, ओडी आउँछ, यो एनसँग ओए आउँछ है, एनसँग ओए आउँछ using section formula for internal division, अनि एम प्लस एन गरेको हो। यो लेखेको बुझ्नुभयो कि भएन? Section formula for internal division हिजोको फर्मुला युज गरेको। यो section formula for internal division बुझ्नुभयो? ल, हिजोको भिडियोहरू हाम्रो ग्रुपको त्यहाँ युट्युबमा छ, रेकर्डेड भिडियोहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, अथवा हिजोको हाम्रो पढाइ सेवाको लाइभमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हिजोको मैले तिनवटा थ्योरम पढाएको छ, त्यो थ्योरम पढ्नुहोस् है। यो मैले थ्योरम 2 मा यो फर्मुला डिराइभ गरेको छु। हस्, ओके। ल अब भ्यालु राखिदिउँ त इक्वेसन फर्स्टबाट, यसमा भ्यालु राखिदिउँ। अघि इक्वेसन फर्स्टमा मैले मानेको थिएँ। ल ओजी भेक्टर, ओजीको भेक्टर हामीले स्मल जी मान्न सकियो, एम इन्टु यो ओडी भनेको इक्वेसन फर्स्टबाट भ्यालु के छ, यो ओडी भनेको 1/2, एमको भ्यालु राखिदिउँ है, एमको भ्यालु अहिले पछि राख्दा पनि हुन्छ। ओडी भनेको कति छ, 1/2 B vector plus C vector छ है, B vector plus C vector, यसको भ्यालु राखेको, प्लस एन इन्टु ओए भनेको कति हो, स्मल ए भयो, अपन एम प्लस एन भनेको 2 प्लस 1 है। बुझिराख्नु भएको साथीहरू यहाँसम्म? अब यो जी भेक्टर, यो एमको भ्यालु 2 मल्टिप्लाई 1/2 है, B vector plus C vector plus N A vector, N means 1, यसको पनि भ्यालु राखिदिउँ है, एनको भ्यालु पनि राखिदिउँ, एन भनेको 1 हो, यो एन भनेको 1 हो, एन भनेको 1 अपन कति 3 भयो एड गर्दा है, यो 2 र 2 cancel, G vector is equal to, अब यो माथि बाँकी कति रह्यो हेर्नुहोस् त, माथि A vector plus B vector plus C vector बाँकी रह्यो अपन 3 है। अब हामीले 1/3लाई कमन लिइदिने भने, 1/3लाई अगाडि कमन लिइदिने भने A vector plus B vector plus C vector prove. यो 1/3लाई मैले कमन लिँदिएँ, यसलाई कमन लिने भने 1/3 कमन लिँदिएँ, A vector plus B vector plus C vector, यही हो, हेन्स प्रुभड है। ल यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? कमेन्ट गर्नुहोस्, यहाँसम्म केही कन्फ्युजन छ? बुझ्यो? ल यति सार्नुहोस् त। अर्को थ्योरम अगाडि बढौँ। ल म अर्को स्लाइडमा अगाडि बढाएँ है त साथीहरू। Theorem 5. The line segment joining the midpoint of two sides of triangle is parallel to the third side and half of it भने। अब यसलाई फिगर बनाऊ है त।
पहिला यस्तो एउटा ट्रायङ्गल बनाऊ, यसको मिड पोइन्ट हुने गरी, मिड पोइन्ट भनेको यसरी यो र यो बराबर, यो साइड र यो साइड बराबर हुने गरी एउटा एबिसी भन्ने ट्रायङ्गल ड्र गरौँ है। एबिसी भन्ने ट्रायङ्गल ड्र गर्नुहोस् त, एबिसी भन्ने ट्रायङ्गल ड्र गर्नुहोस्। अनि त्यस पछाडि सिडिई है, एउटा मिड पोइन्टको लाइन चाहिँ डिई भनेर मान्ने। फिगर बुझ्यो? The line segment joining the midpoint of two sides of a triangle is parallel to the third side and its half, third side and is half of its भनेको छ है। यो भेक्टरको मेथडबाट हामीले प्रुभ गर्नुपर्ने छ। बुझिराख्नु भएको छ? फिगर राम्रोसँग देखियो? ल अब यसमा प्रुफ लेख्यौँ है। Proof, let ABC be a triangle. Let ABC be a triangle. यो एउटा हामीले ट्रायङ्गल मानौँ। इन which, हेर्नुहोस् त, in which D and E are mid point of के के हुन् भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। D and E are, यो दुईवटा चाहिँ are the mid point of line segment कति हुन्? AB and AC respectively. Mid point of line segment AB and AC respectively लेख्नुहोस् त।
Yes sir.
यो AB and AC respectively, AC। ल यहाँसम्म भयो है, बुझिराख्नुहोस् भएको छ यहाँसम्म।
हजुर सर।
ल अब हामीले टु प्रुभ के हो त यसमा? To prove
BC parallel to DE.
हो, एउटा DE parallel to BC, अर्को चाहिँ D is equal to half of के हो त?
BC
हो, एउटा चाहिँ हो DE vector is equal to half of BC vector, यो एउटा prove गर्नुपर्ने कुरा हो।
parallel to, yes,
अर्को प्यारलल पनि हुन्छ भनेको छ। यो फर्स्ट हो, सेकेन्ड चाहिँ के हो त?
DE parallel to BC.
हो, very good, DE parallel to BC। यति हामीले देखाउनु पर्नेछ। भेक्टरकै फर्ममा लेखे पनि हुन्छ, हामी भेक्टर पढिरहेका छौँ, भेक्टरकै फर्ममा लेखे नि प्रब्लम हुँदैन है। यो दुईवटा
सर भेक्टरको फर्ममा नलेख्दा केही फरक पर्ने?
यो प्यारललाई चाहिँ पर्दैन, माथिल्लोलाई चाहिँ भेक्टरै लेख्नु पर्यो है।
हस् सर।
यो डिई। ल, यो दुईवटा कुरा प्रुभ गर्नुपर्ने छ। अब triangle law of vector addition use गर्नु पर्यो। Triangle law of vector addition use गरौँ। हेर्नुहोस् त, माथि सानो ट्रायङ्गल एडिईमा DE vector is equal to DA plus AC हुन्छ। त्यसै गरी एबिसीमा जाने हो भने BC vector is equal to BA plus AC हुन्छ है। Triangle law of vector addition use गर्ने यहाँ, बुझ्नुभयो? इन ट्रायङ्गल प्रुफ है।
ADE.
यो प्रुफमा इन
ADE.
Triangle केमा जाने रे?
ADE.
एडिईमा है, एडिईमा। ल हेर्नुहोस् त, डिई भेक्टर भनेको के हुन्छ त? DE vector is equal to DA plus AE। जस्तो यसको एउटा पोर्सन मात्रै लिने हो भने, जस्तो यहाँ डी छ, यहाँ ई छ, यहाँ ए छ, यो भेक्टरलाई यसरी हेर्ने हो भने, ट्रायङ्गल लाउने हो भने यो रिलेसन आउँछ है। Using triangle law of vector addition, यसको reason using triangle law of vector addition है, भेक्टर एडिसन भनेर लेखिदिनुहोस्, भेक्टर एडिसन भनेर लेखिदिने। ल, यो रिजन हो है। बुझिराख्नु भएको छ यहाँसम्म? बुझ्यो साथीहरू? त्यो सानो फिगर बनाउनु पर्दैन है। त्यो चाहिँ मैले ट्रायङ्गल ल कतिमा राखेको भनेर, ट्रायङ्गल ल कतिमा मात्रै मैले लाएको भनेर, जस्तो त्यो एडिई भन्ने ट्रायङ्गल छ, त्यसमा डिई भनेको के हुन्छ त? डिए प्लस एई हुन्छ। त्यही ट्रायङ्गल ल लाएको हो। ल, अर्को स्लाइडमा जाउँ। ल,
नेक्स्ट.
अब त्यसै गरी मैले अर्को स्लाइडमा गएँ है त।
DA vector.
यहाँनिर पनि हामीलाई ट्रायङ्गल चाहिँ चाहिने भयो अहिले फेरि एबिसी। यो ट्रायङ्गल चाहिँ मैले बनाइराखेँ यहाँ बुझाउनको लागि। बिचमा बराबरै छ, अनि त्यसपछि यहाँ डी छ, यहाँ ई छ, फिगर यस्तै छ है। सिमिलरली इक्वेसन 1 चाहिँ के आइराखेको थियो त हाम्रो? त्यसपछि डिई भेक्टर भनेको चाहिँ के आएको थियो त? DE is equal to DA plus AE आएको थियो। अब यो डिए भनेको चाहिँ हेर त, डी चाहिँ मिड पोइन्ट हो भने अब हामीले फेरि यसपछि के लेख्न सक्छौँ? यो डिए भनेको हाफ अफ के हुन्छ त? डिए भनेको हाफ अफ
AB.
Yellow.
AB.
Ego.
हो, डिए भनेको हाफ अफ के हुनेछ?
भाइ, म्युट गरेर राख्नु।
भेक्टरमा फेरि बिए नलेख्नुहोस् है, डिरेक्सन एउटै हुनुपर्छ। जस्तो डिए भनेको छ नि, त्यसैले बिए हुनु पर्यो क्या। यसरी डीदेखि एतिर गएको छ भने यो पनि के गर्नुहोस् त? बिए लेख्नुहोस्। Half of BA vector plus half of कति हो त? एसी भेक्टर हो। अब यसमा रिजन लेख्ने हो भने D and
D.
D and
E are
E are
The midpoint of
the midpoint of
कहाँ का आदमी?
point of
midpoint of
ये अपने गांव के हैं।
अरे।
अरे भाई तो मौसा हो, काठमाडौँ के आदमी तो अपने गांव के।
AB and AC respective.
AB and AC respectively.
यो अघि हामीले माथि
साथीहरू, माइक बन्द गर्दा हुन्छ।
1/2 कमन लिइदिनुहोस्, बिए प्लस एसी हुन्छ है।
CB
BA plus AC vector भयो।
Yes sir.
अब त्यो ट्रायङ्गलमा हेर्नुहोस् त, DE is equal to यो बिए प्लस एसी भनेको के लेख्न मिल्छ है? यो जस्तो यो लेख्न पर्दैन, इन ट्रायङ्गल एबिसी जाने हो भने है, नोटमा बिसी भेक्टर मिन्स के हुन्छ? बिए प्लस एसी हुन्छ। ल हेर्नुहोस् त, बिए प्लस एसी भनेको बिसी लेख्न मिल्ने रहेछ कि रहेन?
सर।
त्यसैले 1/2
सर।
बिसी लेखिदिएँ मैले। यो भनेको
हेलो सर।
यो एउटा रिलेसन आयो। यस,
माथि हेर्नु त, DE equal to DA plus AC हो र एई होला?
एसी हो।
DE is equal to DA plus AE। Yes, AE नै हो, एई नै लेखेको थियो अहिलेकोमा पनि, एई नै हो है।
मैले डिई
त्यो तलतिर चाहिँ हाफ अफ एसी हो।
मैले डिसी नै लेख्दै।
ल यहाँसम्म बुझिराख्नु भएको छ? ल अब हामीले 9 क्लासमा प्यारल भेक्टर भनेको ए is equal to KB भन्ने बुझाएको थियो नि होइन? त्यही कन्सेप्ट अनुसार अब यहाँ डी प्यारल टु बिसी भन्न मिलेको मिलेन? मिल्छ?
यस सर।
मिल्छ कि मिल्दैन?
मिल्छ सर।
9 क्लासमा कुनै पनि भेक्टर प्यारलल हुने कन्डिसन है, कुनै पनि भेक्टर प्यारलल हुने condition A is equal to lambda B अथवा A is equal to KB भयो भने, यो कन्डिसन आयो भने ए प्यारलल टु बी भनेर लेख्थ्यौँ हामीले, हो।
के इन्टु बीको।
यही
यस सर।
हो सर।
कन्सेप्टलाई युज गर्ने हो भने अब हामीले यहाँबाट के लेख्न सक्छौँ त? Therefore DE parallel to BC, एउटा कन्डिसन प्रुभ भयो कि भएन?
भयो सर।
फर्स्ट हाफ अफ भन्ने कन्डिसन पनि प्रुफ भयो, हो कि होइन? यसमा यो दुईटा कन्डिसन थियो है, एउटा यही हो, एउटा यही कन्डिसन हो, D is equal to 1/2 BC, अर्को कन्डिसन यही हो। यो दुईवटा कन्डिसन प्रुभ गर्नुपर्ने थियो है, यो चाहिँ कन्डिसन प्रुभ गर्नुपर्ने थियो, प्रुभड भयो है।
सर कति टाइम भयो क्लास सुरु भएको?
टाइम चाहिँ सकिसक्यो।
क्लास अलमोस्ट सकियो आजको है, आजको क्लास सकियो। नवरी रेकर्डेड भिडियो छ तपाईँहरूको ग्रुपमा आइसकेको छ, आउँछ अहिले एकछिनमा, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। Understood? Any confusion?
No sir.
यो सर ओपिटी म्याथ हो?
ल यसमा केही छ भने भन्नुहोस् है साथीहरू।
Hello sir.
Yes,
OPT math हो यो?
OPT math, yes, centroid theorem र हामीले यो सेन्ट्रोइड भन्दा पछाडिको चाहिँ यदि मेडियन ड्र गरियो कुनै ट्रायङ्गलमा भने त्यसको थर्ड साइडसँग प्यारल र हाफ हुन्छ भन्ने थ्योरम छ, त्यही हो।
ए म त ए।
अहिलेको सेन्ट्रोइड थ्योरम एकदम भिभिआई छ है, लगभग सधैँभरि सोधेको छ।
हेलो।
त्यो सोधेन भने पनि त्योसँग रिलेटेड न्युमेरिकलहरू सोध्छ, त्यो राम्रोसँग हेर्नु होला। हिजोको र आजको भिडियो राम्रोसँग हेर्नु, अनि भोलिदेखि फर्दर फेरि ज्योमेट्री बुझिन्छ है, भेक्टर ज्योमेट्री।
हेलो।
कस्तो माइक खुल्यो हौ, अफ गर हौ।
माइक अफ गरौँ, माइक अफ हल्ला आयो।
ओके साथीहरू, ओ म्याथको क्लास चाहिँ यति नै हुन्छ है। अब सर आउनुभयो, सर।